Hello everyone, good morning from Beni.
हजुर 78 78 हो।
अनि टोड्के यो बुवा अब टोड्के जान लागेको हो बुवासित।
बुढीको नाममा गराइदिनु, बुहारीको नाममा ठाम पर्छ। ल
यहाँ टोड्केको यहाँको टुरिज्म डेस्टिनेसनहरू प्रमोसन गर्ने सिलसिलामा यो पालि चाहिँ टोड्केलाई हामीले रोजेका छौँ।
म अब म रोगी मान्छे, औषधि ठ्याक्क लिएर झर्छु एकै मिनटमा है। मेरो घर यहीँ ठ्याक्क 2 मिनट।
टोड्के जान लागेको हो। अनि त्यहाँको अन the way जर्नी अनि माथिको सुन्दरता, ब्युटी अनि त्यहाँको सबै कुराहरू म चाहिँ अब खिच्दै खिच्दै जान्छु।
आज मलाई बिना खेलो आम्दानी थियो, गुर्जाघाटको बुवा भयो। म यस्तैमा घोडा चढेर हिँड्ने क्या, यो स्यालले जहाँ मन लाग्यो पल्टन पनि पाइने,
अनि खासमा मोना हाइड्रोको प्रोजेक्ट चिमखोलामा सकेपछि बेनीको बसाइ, त्यसपछि बेनी बसिसकेपछि नियर एन्ड अराउन्ड जानै पर्छ भन्ने लाग्यो।
यही हो त।
पहिला पनि म दरबाङ हुँदै निस्कोटसम्म पुगेको हो लगायत अब खैर भारानी यताउता धेरै ठाउँमा ताकम यस्तो ठाउँमा चाहिँ अलरेडी भिडियोहरू बनाइसकेको छु, यहाँलाई राम्रोसँग थाहा छ।
हेलो भाइ, हेलो हजुर हजुर बसेको छु कि मलाई एउटा काम छ, पर्खी केटी ल भन्छ।
सो अब जर्नी बेनीबाट स्टार्ट हुन्छ अनि मेबी हामी
का ल ल ल कान्छी ल ल तैँले पाइस् का पाइस्, म त्यहाँ ऊ तैँले त्यो नापीको पैसा तैँले दिनुपर्छ।
वाखेत हुँदै वाखेत झी हुँदै माथि टोड्के जाँदैछौँ है त। म बाटो देखाउँछु। अनि हो बुवालाई यहाँ आउनु त एकछिन भिडियोमा आउने यता।
ल
हामी के अरे कुहुमा छौँ होइन बुवा?
कुङको भिरकटेरा भन्ने ठाउँमा
अनि भिरकटेरा हुँदै जानु पऱ्यो अब हामी।
जानु पर्यो। भिरकटेरा हुँदै टोड्के।
त्यही त एकैछिन झन्डै गाडी फर्काउनु पर्ला भन्ने कुरा आएर कि। त्यही त यता त स्कुल जस्तो के रहेछ, यही नै रहेछ बाटो होइन।
ल Okay ल thank you.
ल let's go. वा टोड्के, यो माछापुच्छ्रे हो दाइ? ए बुवा,
ऊ पारी धौलागिरी
कता यता राख्ने हो?
धौलागिरी हिमालको काखमा पुग्यो। ओहो टोड्के पुग्यो होइन?
टोड्के पुग्यो।
कसरी कुहुको बोली?
कुङको बोली होइन झिँको थाजातिर कसो गइनका टोक्के आइया छ।
पहिला घोडा चराएको बाटो होइन त्यता तपाईँले?
यो मेरो घोडा यहाँ राख्ने
त्यही भाषामा भन्नु न त्यहाँ कसरी
घोडा यसैबाट छोरी त उता छोड्ने, गुरुङले गएर छोड्ने, माथि थाजा जाने, के गाउने, तल आउँछ रे केटीसँग के गाउने का।
तरुनीसित गीत गाउन आउने नै। टोड्के हिल रिजोर्टमा आइयो है। यहाँ पनि यति राम्रो रिजोर्ट बनेको भनेको धेरै राम्रो कुरा हो। लुक, यहाँलाई पनि भिजिट टोड्के भन्न चाहन्छु यो भिडियो मार्फत नै। कस्तो राम्रो फेसिलिटी यो हिमालको काखमा। ओहो ल wow, the rising Todke. यो कुन हिमाल बुवा ल भन्नु त?
ऊ त्यो धौलागिरी
धौलागिरी थियो, यता चाहिँ माछापुच्छ्रे हो कि अलिकति देखेको होइन?
माछापुच्छ्रे, यो धौलागिरी।
यता माछापुच्छ्रे, यता धौलागिरी।
अब ऊ दगनाम पारी ऊ त्यो अजिङ्गर भिर त्यो पारी ऊ त्यो
खम्बेर गर्बुजा, हाम्रो माननीय खम्बेर गर्बुजाको गाउँ पारी दगनाम।
उता ऊ गाउँ ऊ पारी दगनाम, ऊ त्यो तरिमिजा, उता चिङखोला, यता अब यो तल।
त्यसै यो हामी कुहुँ हुँदै आयौँ नि।
कुहुँ हुँदै।
हजुर।
कुहुँ हुँदै आइयो।
ल अब रमाइलो गर्नुपर्छ है बुवा आज। ल ओहो कति
ल ल नानी, अब जाने अझ बजाङे रोका रहेछौ।
हजुर
बरङ्जाबाट गएको बरङ्जा बजाङे।
हजुर
उहाँ अब रामजाली रोकाहरू धेरै थिए केटाहरू।
हजुर।
हाम्रो जाने तेजेन्द्र पनि रामजाली रोका।
दाइ हो उहाँ त, दाइ भन्छु म त।
मेरो हक लाग्ने नि बस भन्छ मेरो सोल्टीले।
बरातको दाइ होला है।
बरातलाई दाइ भन्लाई यसो नगर्ने पो, के साह्रैको त्यसो नगर्ने पो। कहाँ गएछ यो गोविन्दे?
गोविन्द हो यहाँको मान्छेको नाम।
मेरो भाइ गोविन्दे, तानो आइजा, गुरुङले गएर जाम का। तानो आइजा, झेले झेले उनु पर्यो। यहाँ पहिला मङ्सिरमा आउनु भएको भए, कार्तिकमा मङ्सिरमा आउनु भएको भए यहाँको जस्तो मुला एक नम्बर अधिराज्यभरि हुँदैन, त्यति मिठो हुन्छ यहाँको मुला।
फोटो राख नि, फोटो फोटो पनि छ त्यहाँको त।
त्यही होला, उहाँ पुगेको थियो तातो पानी, मैले खाएको थिएँ, अलिकति चाखेको थिएँ।
टोड्केको मुला मैले एउटा पुरा खाने, अनि साग पुरै खाने, मकै दुई घान खाने, पानी खाएर बल्ल ओर्लने तल हिला भन्ने ठाउँमा मेरो घर
अँ अँ वाह वाह
त्यो हिमाल निकाल्नु
त्यहाँ।
हजुर।
पर्यो। हिमाल निकाल्नु पर्यो, हिमाल।
लगभग 2350 मिटर रहेछ यो।
अनि
2350, 2400 हुन्थ्यो।
यो माथि
के अरे को बस्ने ठाउँ रे? के होइन यहाँ के जोगी बस्, यहाँ मन्दिर पनि रहेछ।
यो मेरो घर पनि यता एउटा, यहाँ जोगी बस्थ्यो पहिला, जोगी ठुलो मन्दिर
ओम नमः शिवाय।
मजासँग खाएर आउनु तपाईँ 3 बजे आउनु।
होइन कहाँ?
गोविन्द के भन्नुभयो हजुरको नाम?
गोविन्द बाइजा
गोविन्द पाइजा।
गोविन्द पाइजा। ल टोड्के रिजोर्ट, हिल रिजोर्ट, टोड्के हिल रिजोर्ट।
रिजोर्टको सबभन्दा मेरो भाइ एक नम्बर मेरो मन्दिरमा।
ल जाऊँ उहाँ मन्दिरमा जाऊँ एकछिन, आउनु।
हजुर ल जाम।
अनि यो झोला यहीँ फालौँ है अन्त केही नखा।
त्यहाँ खाना रेडी पनि यहीँ राख्नु, यहीँ राख्नु, केही नहीं, आउनुहोस्।
म टोड्केको त अब खाने भयो नि, ऊ र म त एउटै गाउँको भयौँ।
ए।
म हाम्रो बाजे जिम्वाल
हो, मेरो बाजे चौतरे
चौतरे, हाम्रो घरको जाने त हाम्रो घरको दुई भाइ एकदम फरक नखाने।
ऊ आएको थियो नि आज, के अरे हाम्रो माउडेर उठ्नु भएको थियो नि, के अरे
कहिले?
उहाँ ताकुमको क्या अर्जुन यहीँ बस्नु हो।
ए अर्जुन थापा।
अर्जुन आज यहाँ बसेर आज तल कार्यक्रम रहेछ पूर्णगाउँ।
पूर्ण गाउँ को जाने?
पूर्णगाउँमा चाहिँ फेरि कुन जाने
त्यसको के को छरन बिच्छी।
होइन, जित्छु भन्ने छ।
जित्छ त्यसले, जित्यो नि नापेर।
होइन त्यो ए उरे 100 भोट जति यता त तान्ने भने सम्भव छ भाइ भन्ने
यहाँ त कि त एमाले कि त के 100 भोट कहाँ पाएर हुने?
हामीले हालिँदैन त।
अन्त टल्लहरू मैले त रुखमा हाल्नु परेको नि, टल्लहरू मैले त न त गाल गर्छन् नि।
ओ पऱ्यो अब रुखमा हाल्दै भन्ने, अब उनलाई थाहा हुन्न के गर्नु होइन, सच छाड्ने होइन।
होइन बा, त्यसो गर्दैन, कहाँ सट छाड्दैन, सट फालिन्छ, फेरि खम्बिरले गाल गर्छन् का, हाम्रो झेलेको सट जान्छ।
त्यो गरिदिएको झन्
खम्बे दाईलाई जिताउनु पऱ्यो नि होइन? ए खम्बे दाई उठेको होइन नि त, ऊ केबी भण्डारी।
केबी
ए भण्डारी
होइन सम्भव छ।
त
ल खुट्टा भिज्छ क्या। टोड्केको चिसो पानी खानु पर्यो, यताको पानीमा एकदम हाई मिनरल छ अरे। ओ यही खुसीको लागि आउँछु म, गाउँ ठाउँ डुल्छु। ल यता हाम्रो दाई हुनुहुन्छ, तपाईँको नाम के हो अरे दाई?
मेरो अमित नगरकोटी, म चाहिँ नुवाकोटबाट
अमित नगरको कोटी नुवाकोट, तर म्याग्दीको म जस्तै उहाँ पनि म्याग्दीकोसँग धेरै घुलमिल हुनुहुन्छ, हिँड्नुहुन्छ।
म्याग्दी।
अब यता आउने हान्दैछ। हिमाल। अझ क्यामेरामा भन्दा नेकेड आइजले हेर्दा यस्तो दामी देख्छन्। सिस्नु हेर, धाकोर सानो तिम्रो लग्नुपर्छ क्या। हेर यति झरिलो सिस्नु। अब म दाइलाई मागेर टिपेर लगेर जानु पर्यो। कति हेल्थको लागि राम्रो हुन्छ हेर्नु त, अर्ग्यानिक सिस्नु गोठकै बाहिर, गाईहरूको बाँधेको बाहिर यहाँ पनि रहेछ टन्नै लागि खिच्छु। र टोड्के बाबाको बाबा नै हुनुहुन्छ टोड्के बाबा, यहाँ धौलागिरीको काखमा यसरी। वा यो पुरानो टिपिकल घर यहीँ नजिक छ। अनि ओम शान्ति शान्ति शान्ति।
मान्छे हो के मान्छे हो सुवेदी। ल ल भने सधैँभरि मायामा
ओम नमः शिवाय।
हजुरलाई ठिकै लागेन, कस्तो यो मलाई त बोर लाग्यो।
हो र के भयो यार?
खै त अब सिन्दुर पनि हाल्दैनौ, केही हाल्दैनौ, वा टीको थाली मात्रै ल्याएर देखाउँछौ त अनि कहाँ हुन्छ त?
म थपेर ल्याउँ हालेकै थिएन। उहाँ पनि फन्टुस हुँदो रहेछ।
एक नम्बर ठाउँ ओ नानी, ऊ त्यो भङ्कुसे भन्ने ठाउँ,
अनि उहाँ फन्टुसको पालामा लागेर म पनि फन्टुस।
म
भङ्कुसे त्यो डाँडा
भङ्कुसे।
चाहिँ भुङ्कुसे बस्छु।
ए भङ्कुसे,
हजुर, त्यही भएर त त्यहाँ चाहिँ अलिकति आखिरी छ, त्यो चाहिँ यसो हेर न भनेको कोही पनि हेर्दा वास्तै गर्दैन।
भङ्कुसे त एक नम्बर पवित्र पौलस्त ऋषिले तपस्या गरेको ठाउँ यो हाम्रो पौलस्त
आज मेरो बाउको तिथिको दिन हो, मैले रातो सातो चलाइनँ, त्यही भएर ऊ मात्रै हालेको थिएँ, त्यही भएर अहिले रातो हालेर ल्याएको।
अन्यको हो। लौका ल्याउनुहोस् ल्याउनुहोस् का हो, त्यही भएर त लाएन नि।
आज मेरो बाउको तिथिको दिन हो।
रातो लाइन अब त गइसक्यो नि त, सिद्धो।
ल ल
ल महाप्रभुले हजुरलाई चाहेको कुरा पुरा गर्नुहुनेछ।
हो, त्यही खोजेको मैले।
हजुर महाप्रभुले हजुरलाई चाहेको कुरा पुरा गर्नुहुनेछ।
खोइ होइन कहिले आइपुग्छ त?
आशीर्वाद दिनु।
हजुर महाप्रभुको मन्दिरमा आउनुभएको छ, हजुरको मनमा चाहेको कुराहरू सब उहाँले पुरा गर्नुहुनेछ।
आगोले कताको त कता खायो आगोले? चिम्मे पारिदिएर
धन्यवाद। ल धन्यवाद।
आगोले खाइन।
को 4 पुगेर 5 वर्ष लाग्यो होइन।
हजुर।
अनि अब यहाँ चाहिँ नि डिटेलली रूपमा मैले जति मैले जानेको छु त्यति भन्नुपर्दा स्वर्गद्वारी महाप्रभुको मन्दिर हो यो। अनि उहाँ चाहिँ उहाँको हवनकुण्ड, उहाँ विश्व शान्तिको लागि गरिने हवनकुण्ड हाल बनाइएको, प्रतिष्ठा भएको छैन। उहाँको मन्दिर हो उहाँको। अब यहाँ चाहिँ नि नन्दी महाराजको चाहिँ नि मूर्ति हुनुहुन्छ, उहाँ तुलसी विष्णु भगवानको हुनुहुन्छ। अनि यो यी झन्डाहरू राखिएको चाहिँ अस्ति भर्खर यहाँ चाहिँ नि अखण्ड कीर्तन गरिएको थियो, जुन कीर्तन 2018 साल पौषको 26 गतेदेखि सुरु भएर अहिले के अरे 18 गतेदेखि सुरु भएर पौष 18 गतेदेखि सुरु भएको रहेछ, त्यहाँ बाहिर गेटमा लेखिएको छ डिटेलमा। अनि र अहिले पनि पौषकै 26 गते, ए 18 गते भन्न आयो भने होइन, पौष 26 गते, पौष 26 गतेबाट सुरु भएको रहेछ 2018 साल पौष 26 गतेबाट। अहिले पनि पौषको 26 गते नै कीर्तन भएको थियो। हाल त्यसकै लागि गाडी टाँगिएका झन्डाहरू हुन्। अब पर्यटक भनेको कस्तो कि यहाँका मान्छेहरूले अलिकति पर्यटकप्रति आकर्षित उहाँलाई गराउनको लागि यहाँ के गर्नुपर्ने हो, यहाँको विकास कसरी गर्ने हो, अब यहाँ मन्दिरको विकास, अब यहाँ रिसोर्टको विकास, अब होमस्टेको विकास होइन, विभिन्न पर्यटकहरूलाई आउँदाखेरि बस्न मिल्ने खालको वातावरण त्यस्तो बनाउनु पर्यो। अनि धार्मिक मन्दिरहरूको राम्रो संरक्षण हुनु पर्यो। यहाँका गाउँका मान्छेहरू एकदम मिजासिलो अलिकति राम्रो हिसाब किताबका हुनु पर्यो। त्यसै भयो भने पर्यटकहरू आउने जाने क्रममा बढ्नेछ मेरो बुझाइमा।
अहिले कतिको आइरहेछ मान्छेहरू? हजुर, अहिले कतिको आइरहेछ मान्छेहरू?
अहिले मन्दी पनि छैन, त्यस्तो धेरै पनि होइन, ठिकै ठिकै आइरहनु भएको छ।
प्रचार प्रसारकोमा अलिक कमी भयो जस्तो लाग्छ।
प्रचार प्रसारको कमी हो यो।
हामी जस्तो भिडियो बनाउने मान्छेहरू अलिक धेरै आइदिनु पर्यो होइन?
हजुर प्रचार प्रसारकै कमी हो।
हजुर। 4 वर्ष पुरा भएर 5मा लागिरहँदाखेरि परिवर्तन के पाउनुभयो?
हजुर
के के पहिला सुरुमा तपाईँ आउँदा कस्तो थियो, अहिले कस्तो भयो?
यहाँको परिवर्तन निकै भइसकेको छ। मन्दिरहरू बने, यी मन्दिरमा आउँदै थिएन, यहाँ ढुङ्गा यहाँ छपनी छापियो, यो मन्दिर बन्यो, अनि यतापट्टि टोयलेट बन्यो। यहाँको चाहिँ नि परिवर्तनको विषयको, मन्दिरको विषयको कुरा गर्नुपर्दा त्यहाँ रङरोगन लगाइयो, प्लास्टर भयो त्यो घरहरूमा होइन।
हजुर।
अनि हाल यो मन्दिरमा भएको परिवर्तन, मन्दिरमा भएको विकास, अब यहाँको परिवर्तन त त्यति बेला जस्तो थियो, यी डाँडा काँडा, यी हिमालहरू, यी हिउँहरू बेला बेलामा मौसम चेन्ज भएर नि अलिकति एउटा वातावरणीय चाहिँ नि कारणले हो कि के प्रदूषित भएर हो कि किन हो, पहिला हिउँ आउँथ्यो भने अहिले हिउँ आउन छोडेको छ।
ए लौ न है। दाहिनेपट्टि तपाईँको धौलागिरी हिमाल।
हजुर यहाँ धौलागिरी हिमाल विराजमान हुनुहुन्छ, नेपालको सौन्दर्य बढाउने, नेपालको एउटा पर्यटकीय सौन्दर्यतालाई बढाउने। अनि यहाँदेखि उतादेखि नै गुर्जा हिमाल भनिन्छ, म्याग्दी जिल्लाको चाहिँ नि अन्तिम जिल्ला ठाउँमा परिने हिमाल भनिन्छ त्यसलाई। यहाँदेखि माथि मालिका धुरी पर्नुहुन्छ। अनि यतातिर पाखा पानी, अनि त्यहाँबाट यहाँ चाहिँ नि सिद्ध यहाँ एकदमै पर्यटकीय एकदमै एरिया भनेको यहाँ त्यो धौलागिरी हिमालको फेदीमा पर्ने एउटा चाहिँ नि रिखात भनिन्छ, रिखात, जहाँ विश्वमा चाहिँ नि महाप्रलय हुँदाखेरिमा त्यहाँ चाहिँ नि एउटा डुङ्गा गएर पार लागेको छन् रे डुङ्गा, त्यो विश्वमा महाप्रलय हुँदा सृष्टिमा त्यस्तो पनि हुनुहुन्छ अरे त्यहाँ।
अनि यता
अनि यतापट्टिको ऊ भयो के भन्छ अघि मैले के भने माछापुर्छे, अन्नपूर्ण, निलगिरी, अनि यतापट्टि मानापाथीमोरी, धौलागिरी अनि गुर्जा हिमाल।
माछापुच्छ्रे। हजुर हजुर। वाउ, यहाँको मुला एकदमै राम्रो भन्नुभयो।
मुला र आलु चाहिँ एकदम यहाँको राम्रो।
हजुर, मुला छ अहिले?
अहिले त छैन नानी, अहिले त मुला छैन। अब मुलाको अहिले चाहिँ अब आलुको सिजन भयो, आलु लगाएको छौँ।
हजुर हजुर
अब यो आलु निकालेपछि बल्ल फेरि मुला लगाउने। यहाँ अहिले आलु लगाएको।
हजुर।
यहाँ चाहिँ लोकल कुखुरा राखेको हो। पहिला चाहिँ बट्टा सट्टा पनि थियो, बट्टा सिद्धियो, अहिले लोकल कुखुरा दुई तिनवटा छ।
ए, यहाँ रहेछन् माउहरू। यो जग्गा सबै तपाईँको है?
हजुर, यो चाहिँ मेरो, मैले चाहिँ यो रिसोर्टलाई लिजमा दिएको, ए लिजमा भन्नाले सेयरमा।
सेयरमा लिएको दिएकोहरूलाई।
हजुर हजुर, दिएको। हजुर हजुर, मैले हजुर साग चाहिँ
साग रहेछ यहाँ, रायो साग। हेर्नु हेर्नु हजुर। च्याउभित्र पसौँ है त हामी, च्याउबारीभित्र।
यस्तो आउँछ होइन, यस्तो यस्तो आउँछ।
वाउ, त्यसै के च्याउ रे दाइ हो?
यो सिताके
सिटाके हो।
सीताके?
मैले अघि सिटाके भनिहालेँ नि।
ओ, सीताके च्याउ।
सिधाकी च्याउ बनाएर के त जाने?
एकदम टेस्टी हुने रहेछ क्या खाँदाखेरि, हेर्दा त्यति राम्रो देखिँदैन।
हजुर।
चिसो मनपर्छ यसलाई।
हजुर, यसलो पानी चाहिँ हालिराख्नु पर्छ।
अनि ठाउँ ठाउँमा उम्रेछ, कोही ठाउँमा फेरि उम्रे छैन है?
सिटाके हो यो।
हजुर।
अघि म सिटाके भने नि त। अहिले रोपिरहेको नेपालमा सिटाके नै हो।
ऊ यहाँ पनि यत्रो उम्रिरहेको रहेछ।
होइन होइन, यो काटेर यस्तोमै गर्ने हो।
यो बेच्नु पनि हुन्छ दाइ?
बेच्छ नानी।
कति किलोको कति पर्छ?
1500 किलोको।
किलोको 1500।
हजुर।
लौ न, यो सबैमा पलाउँछ पछि?
बिस्तारै पलाउँछ यो पानी, बढी पानी हाल्नुपर्छ।
यसमा बिउ रोप्नुपर्छ।
हजुर हजुर। कुन मौसम हो यो अलि पलाउने?
यो त पानी हाल्यो भने हिउँदो मार्खा जुन पनि हुन्छ, बाह्रै मासै हुन्छ।
सीताके च्याउको बारेमा अलिकति भनिदिनु न।
ए यो चाहिँ खास गरेर यो नकुहिने खालको काठ चाहिन्छ हामीलाई।
यता आउनु त। हजुर हजुर। काठ चाहिँ कुहिनु भएन होइन?
हजुर, काठ चाहिँ कुहिनु भएन, त्यो भएर हामीले यो चाहिँ उहाँ ढोलठानबाट घटानबाट यो कटुसको ऊ बनाएको, यो कटुसको काठ हो।
हजुर।
यसलाई चाहिँ जति सक्दो चिसो बनाउने के, यस्तो गरेर पानीले भिजाउनु पर्ने।
हजुर।
अनि यो भिजाएपछि आफ्नै आप च्याउ उम्रिन्छ। यो एक लट सबै उम्रे होइन, होइन, पहिला बिउ हाल्नुपर्छ।
अनि यो बिउ हाल्ने कि आफै उम्रिन्छ?
अनि एक लट उम्रिसकेपछि यसलाई फेरि खाडल खनेर गाडेर फेरि यसलाई चिसो बनाएर फेरि माथि राख्ने, फेरि त्यो बिउ हाल्नु पऱ्यो, हाल्यो। अनि त्यसपछि फेरि आफै आउँछ कि त्यो बिउ चाहिँ माथि हात हाल्ने, सानो सानो डाना हुन्छ।
बिउ कसरी हाल्ने यसको? हजुर। अनि यो काठमै यसरी हाल्ने?
हजुर, काठमै हाल्ने। हजुर,
ओ, अलिअलि पुटुक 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 छुन हुन्छ कि हुन्न दाइ?
हुन्छ कि
सरी। यो यत्रो यसको साइज कत्रोसम्म हुन्छ?
यो यत्रोसम्म हुन्छ नानी, यत्रोसम्म हुन्छ।
पख्नु है, देखाउन त।
यो त अलिक ठुलो छ, यो अलिक सानो छ, अलिक ठुलो माथि छ कि यहाँ छ कि एउटा यहाँ छ कि यस्तो यस्तो भएको छ।
एउटा अलि ठुलो सीताके। ए वाउ,
अनि त्यो छ, यो चाहिँ अहिले टिप्ने बेला भएको छ।
पख्नु है, टिप्ने बेला भएको नि देखाउनलाई। त्यो परै रहेछ, यत्र यत्र भएको छ।
ऊ त्यो हेर्नु नानी, ऊ टिप्ने बेला भएको चाहिँ, टिप्ने बेला भएको चाहिँ ऊ त्यो ऊ यहाँ छ एउटा, ऊ माथि दुईवटा छ ऊ माथि।
सीताके च्याउ। ठुल्ठुला रहेछ। किलोकै 1500 भनेको त धेरै राम्रो हो नि होइन?
हजुर हजुर।
के के को स्वास्थ्यमा के केमा फाइदाजनक के छ दाइ यसमा?
खै त्यो मात्र थाहा भएन सर। जस खाना चाहिँ एकदम टेस्टी, हेल्दीको लागि के।
हजुर हजुर
अनि जस्तो कि अब हामीले वनको च्याउहरू खोजेर खाँदा अब विषालु हुन्छ नि त, त्यो भएन क्या यसमा चाहिँ।
हजुर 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 हजुर।
अब कतिपय त्यो वनको च्याउहरू खाँदाखेरि मर्छ नि त, त्योमा यस्तो भएन।
खाएर मर्छ नि मान्छे।
अनि खाना पनि हेर्दा चाहिँ यस्तो खासै त्यति राम्रो देखिँदैन, खाना चाहिँ एकदम टेस्ट के, यसको टेस्ट चाहिँ एकदम टेस्ट राम्रो हुन्छ।
डर भएन।
बगी आउने खोला नि सबै सबै टोड्के सधैँ आउनु होला नि धागो उनीको झालको धेरै भो बिछोड हुने। ल।
Bye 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 Govinda भेना, बाई बाई भाइ, thank you मिठो खानाको लागि। फर्किनै पर्ने भयो, अब हामी बेनीतिर फर्किन्छौँ। नेक्स्ट टाइम चाहिँ बस्ने गरी आउन पऱ्यो बेलुका। यहाँ भिआइपी रुम पनि छ।
त्यो एउटा सिङ्गल कोठाको चाहिँ 10,000।
नानी छेउमा बस्छौ कि उता?
ल बाई बाई।